निशर्त भावना लिएर आएका श्रमदाताहरूलाई एक छाक ब्राकेटमा लेख्नु भएको छ मासु भात एउटा शनिबारको लागि खुवाउन हामी थाम्सुहाङ
रसिक थेबेले यो हामीसम्म ल्याइपुर्याउने काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
परिवार युके
परिवार
युके बजेटबाट हुने विकास एकतर्फ चलिरहेको छ भने धरान मात्र यस्तै एउटा सहर हो 753 नगरपालिकामध्ये, जहाँ चाहिँ श्रमदानबाट अहिले विश्व जगतमै
हामी देश बनाउने अभियानमा छौँ। यो अभियान भन्ने बित्तिकै एक दिन मात्रै चल्ने कार्यलाई अभियान भनिँदैन।
सम्पूर्णमा नमस्कार, शुभ बिहानी र सर्वप्रथम आज तमु लोसारको यहाँहरू सम्पूर्णलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज विशेष गरी म चाहिँ हाम्रो यो अहिले धरान चाहिँ अलिकति फरक शैलीमा अगाडि बढिरहेछ विकासको योजनाहरू गर्नको निमित्त, जसलाई चाहिँ श्रमदान संस्कृतिको विकास भनिन्छ। यसरी चाहिँ श्रमदान गर्ने क्रममा चाहिँ अहिले धरानले चाहिँ विभिन्न ठुला साना योजनाहरू पनि श्रमदान मार्फत चाहिँ गर्दै अगाडि बढिरहेको यहाँहरू सम्पूर्णलाई अवगतै छ। र यो श्रमदान जति श्रमदाताहरूको महत्त्वपूर्ण भूमिका छ त्यति नै आर्थिक दाताहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। र यसरी चाहिँ उहाँहरूले पठाउनु भएको आर्थिक सहयोग र श्रमदाताहरूको योगदानले चाहिँ आज श्रमदानको सहर भनेर धरान चाहिँ विश्व जगतमा नै परिचित पनि भइरहेको अवस्थामा चाहिँ अहिले कोका खानेपानी दुईको खोका खानेपानी आयोजनाको भाग 2 भइरहेको छ, सञ्चालन भइरहेको छ। र यसै भाग 2 आयोजनालाई चाहिँ बिहान खानादेखि खाजा खुवाउनु भनेर मलाई मेरो टिकटक मार्फत चाहिँ युके बस्नुहुने आदरणीय आर्थिक दाता गेहेन्द्र राज थाम्सुहाङ सरले चाहिँ सम्पर्क गर्नुभएर उहाँहरूको एउटा जातीय संस्था युकेमा हुनुहुँदो रहेछ, थाम्सुहाङ परिवार युके भनेर उहाँहरूले चाहिँ 76,000 रुपियाँ आर्थिक सहयोग पठाइदिनु भएको छ। र आजको दिन भने म यो आर्थिक सहयोग रकम लिएर सम्बन्धित ठाउँमा बुझाउनु जाँदैछु। जम्मा म फेरि पनि दोहोऱ्याउन चाहेँ, थाम्सुहाङ परिवार युकेबाट धरानमा भइरहेको श्रम अभियान कोका खानेपानी भाग 2 को लागि श्रमदाताहरूलाई खाजा खाना खुवाउनको लागि 76,000 रुपियाँ थाम्सुहाङ परिवार युकेबाट सहयोग आएको छ। बिदाको दिन बिहानै हाम्रो ग्रिन टी जहाँ चाहिँ सबैजना भेट हुने ठाउँ र आर्थिक सहयोगहरू आउने ठाउँ, श्रमदान जाने ठाउँ जहाँ छ त्यस ठाउँमा गएर चाहिँ सम्बन्धित व्यक्ति र सम्बन्धित ठाउँमा चाहिँ यो पैसा बुझाउन जाँदैछु। साथीहरू भिडियो हेर्दै गर्नुहोला र तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। ल, यो सहयोग प्राप्त भएको रकम चाहिँ अहिले म यो सम्बन्धित ठाउँमा चाहिँ बुझाउन लागिरहेको छु।
उहाँको नाम?
उहाँ चाहिँ संस्था, उहाँहरू चाहिँ थाम्सुहाङ परिवार युके,
ए
थाम्सुहाङ परिवार,
सामसुहाङ
थाम्सुहाङ थाम्सुहाङ हजुर, मुनि लेखिदिनु न पढेर
थाम्सुहाङ हुन्छ। थाम्सुहाङ अहिले
त्यही लेख्नु, त्यही थाम्सुहाङ परिवार युके लेख्दा थाम्सुहाङ, थाम्सुहाङ
सुहाङ कि सुहाङ
सुहाङ, सुहाङ, थाम्सुहाङ परिवार, परिवार, परिवार युके, युके युके उहाँहरू संस्था, सामाजिक संस्था युकेको जातिको संस्था, 76,000 रुपियाँ हजुर आयो हजुर, सामाजिक जातीय संस्था
यो भयो नि होइन? परिवार युके युके है अहिले संस्थाबाट भनौँ न है, जाति साथी नभनौँ।
हुन्छ 76,000।
76,000 76 इकाइ सैकडा हजार दस भयो, 21 10 सैकडा हजार 10,000 76,000 भयो होइन?
ठिक छ, ठिक छ, 76,000 पुग्यो, पुग्यो।
बुक होइन? त्यो एकदम योमा चाहिँ अलिक म पनि हुन्छ कि
कमा चाहिँ दामी लामो ठिक छ। अब उहाँहरू चाहिँ कस्तो छ भने नेपालमा चाहिँ विभिन्न ठाउँबाट हुँदो रहेछ कि, जिल्ला चाहिँ पान्थर जिल्ला, अब त्यो ठाउँ चाहिँ विभिन्न ठाउँ भएको कारणले गर्दा चाहिँ अलिकति अप्ठ्यारो।
र चाहिँ यो थाम्सुहाङ नै भनौँ न,
त्यही थाम्सुहाङ उयो पनि लेखौँ न, थाम्सुहाङ परिवार युके लेखिदिउँ,
परिवार थाम्सुहाङ थाम्सुहाङ परिवार
युके
युके
परिवार।
76,000 76,000।
कोका। ठिक छ नि?
ठिक छ, ठिक छ।
लेखा ठिक छ नि? ल अहिले अँ
यहाँ बुझाउने भयो,
आएन त
तिमीले
यहाँ चाहिँ मेरो
ऊ त आएन त, आएन।
ल
अहिले गर्ने होइन कार्यक्रम हुन्छ।
ए
ल
अहिले एकछिन कार्यक्रम।
यहाँ सुन्नु त,
अहिले गर्नु ल, अब यो बुझाइदिनु पर्यो।
बोल्नुहुनेछ र आदरणीय उपस्थित यहाँ मेयर साहब लगायत सम्पूर्ण मिडियाकर्मी र हाम्रो डोनेसन दिन आउने हाम्रा भावनाहरू, दिदीबहिनीहरू, छिमेकीहरू, नाताहरू, सम्पूर्ण देश विदेशमा रहनुभएका नाता गोता, फुपूहरू, अरू गैर फुपूहरू सम्पूर्णलाई मेरो एकमुष्ट सलाम, साथै सेवारो भन्न म चाहन्छु। सेवारो।
नमस्कार सम्पूर्णमा आदरणीय नगर प्रमुखज्यू, आदरणीय दाजुहरू, पत्रकार मित्रहरू, मनका धनी हामीलाई सहयोग गर्ने सहयोगी हातहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूले गरेको सहयोगले हामीले पाइप किनेर दुईपल्ट पठाइसकेका छौँ। अब यस्तै क्रममा आज मैले सकिहाल्नु पर्यो, यो हाम्रो कोकाकै लागि विभिन्न के अरे काम गर्ने, के अरे श्रम गर्ने दिनको लागि भनेर यो थाम्सुहाङ्ग परिवार युकेबाट 76,000 खानाको लागि पठाउनु भएको छ। खाना खुवाएर एक दिन उब्रिएको पैसा चाहिँ फेरि हामी पाइपमा लाउँछौँ। यो पनि उहाँहरूले चाहिँ नि निर्धक्क भएर सुन्नु होला। हामीले भनिसक्यौँ, हाम्रो चाहिँ नि हाम्रो के अरे सचिव रसिक थेबेले यो हामीसम्म ल्याइपुर्याउने काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी हातहरूलाई हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट, नगर धरान नगरको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले विभिन्न यो धरानको यो कोकाटुको पानी पाइपको बारेमा म के भन्न चाहन्छु भने हामीले विभिन्न देशका विभिन्न ठाउँहरूबाट विभिन्न राष्ट्रबाट सहयोग आइरहँदाखेरि हामी धरानेले सक्ने व्यक्तिले एउटा पाइप सहयोग गरिदिनु होला। यो चाहिँ मेरो लागि होइन, मेयर हर्क साम्पाङले चाहिँ मेयर हर्क साम्पाङको लागि होइन, यो आम धराने भएको लागि, धरानभरिको भएको कारणले गर्दा, धरानेको लागि भएको कारणले गर्दाखेरि सबै हामी जाति धर्म र पार्टीलाई त्यागेर त्यो माथि उठेर हामीले एउटा पाइप सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
अलिकति म बोल्न चाहेँ। अहिले चाहिँ सम्पूर्णमा नमस्कार सर्वप्रथम। र अहिले हाम्रो धरान चाहिँ अलिकति फरक गतिमा चाहिँ विकासको क्रममा अगाडि बढिरहेको, बजेटबाट हुने विकास एकतर्फ चलिरहेको छ भने धरान मात्र यस्तै एउटा सहर हो 753 नगरपालिकामध्ये, जहाँ चाहिँ श्रमदानबाट अहिले विश्व जगतमै विकासको खड्गहरू पनि मारिरहेको छ। र यसै श्रमदानलाई सहयोग गर्नको निमित्त अहिले हाम्रो धरानमा चलिरहेको महाश्रम अभियान छ, जुन चाहिँ कोका खानेपानी आयोजनाको भाग 2। र यो आयोजनामा चाहिँ जति पनि आउनुहुने श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बिहानको खाजादेखि लिएर खानासम्मको लागि भनेर आर्थिक सहयोग हामीलाई प्राप्त भएको छ। विशेष गरी म धन्यवाद दिन चाहन्छु गेहेन्द्र राज थाम्सुहाङ सर, जो चाहिँ युकेबाट हुनुहुन्छ। उहाँहरू चाहिँ थाम्सुहाङ परिवार युकेबाट चाहिँ मलाई सम्पर्क गर्नुभएर, मेरो टिकटक मार्फत मलाई सम्पर्क गर्नुभएर उहाँहरूले जम्मा 76,000 रुपियाँ खाजा खानाको लागि सहयोग रकम पठाइदिनु भएको छ। र यो रकमसँगै उहाँहरूले उताकै उहाँहरूको लेटर हेडमा एउटा पत्र पनि पठाउनु भएको छ। म यो पत्र पढ्न चाहन्छु सर्वप्रथम। श्रीमान नगर प्रमुखज्यू, श्रमपिता तथा मेयर, धरान उपमहानगरपालिका, सुनसरी, प्रदेश नम्बर 1, नेपाल। विषय श्रम अभियानमा हातेमालो गरेको बारे। महोदय, उपरोक्त सम्बन्धमा यहाँले सञ्चालन गर्नुभएको श्रम अभियानले विश्वमा छरिएर बसोबास गर्ने लाखौँ नेपालीहरू मात्र नभएर गैर नेपालीहरूलाई समेत आकर्षित बनाएको तर भूगोलले साथ नदिएको हुनाले भौतिक रूपले उपस्थित हुन जनाउन सम्भव नभए तापनि अप्रत्यक्ष रूपले यहाँले चाल्नुभएको अभियानमा सहमति हुन प्रयत्न गरेका छौँ। प्रत्येक शनिबार धरान नगरीमा दीर्घकालीन रूपले प्रभाव पार्ने असल कार्यहरूमा श्रमदान दिने
हजारौँ सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति रहँदै आएको छ। भावना लिएर आएका श्रमदाताहरूलाई एक छाक ब्राकेटमा लेख्नु भएको छ मासु भात एउटा शनिबारको लागि खुवाउन हामी थाम्सुहाङ्ग परिवार रु 76,000 अक्षय रुपियाँ 76,000 रुपियाँ उपलब्ध गराएको जानकारी गराउँदछौँ। दाताहरू हुनुहुन्छ, दाताहरूको नामावली यस प्रकार रहेको छ। श्री कुलप्रसाद थाम्सुहाङ, श्री चुडाकर्ण थाम्सुहाङ, श्री नरप्रसाद थाम्सुहाङ जुनियर, श्री गेहेन्द्र राज थाम्सुहाङ, श्रीमती सुकमाया थाम्सुहाङ, श्री नरप्रसाद थाम्सुहाङ सिनियर, श्री जहेन्द्र विक्रम थाम्सुहाङ, श्री सुरेश थाम्सुहाङ र डाक्टर राजु थाम्सुहाङ। र अन्त्यमा लेख्नुभएको छ, यहाँले प्रकृति, संस्कृति र प्रविधिलाई आत्मसात गरेर चाल्नुभएको ऐतिहासिक युगान्तकारी अभियानहरू एकपछि अर्को हुँदै सफल रहोस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। थाम्सुहाङ्ग परिवार युके भनेर उहाँले यो पत्रसहित यो 76,000 रुपियाँ खाजा खानाको लागि सहयोग गर्नुभएको छ। म यो हाम्रो दिनेश मामालाई दिन चाहन्छु। हस्, धन्यवाद।
ल दाजु, अब मैले धन्यवाद दिएँ। ल पानीको, ल पानीको लागि रातो खदा भन्ने छ। ल भाइलाई पनि सुम्निमा पारुहाङलाई सेतो खदा यहाँ चाहिँ यस्तो लेखेको छ। यो काठमाडौँबाट पठाइदिनु भएको हो। धन्यवाद छ हाम्रो अशोक सरलाई। सकिन आँटेर फेरि मगाउनु को अरू छैन?
छैन।
ए आउनु नि यहाँ।
अनि अलिकति एउटा कुरो, यो सुम्निमा पारुहाङ सबैको एउटा आस्थाको कुरो छ। यो मान्छेले फुटाएको छ कि बिचमा, हामी लिम्बूले पनि फुटाएको छ, तर त्यसरी
ए फेरि के लिएर आउनु, यता आउनु, यतै आउनु। यहाँ आज सधैँ श्रमदाता, आज यहाँ चाहिँ नि सहयोग लिएर आउनु सहयोगदाता। अब केही बोल्नु छ कि सक्नुभयो तपाईँहरूले?
होइन, भयो, हामी बोलिसक्यो हजुरले अब बोल्नु।
ए ल, थुप्रै कुरा आइसक्यो, भन्ने कुरा खास छैन, तैपनि अब फेरि के भएर के पनि बोलेन भन्ने आउँछ होला भनेर अलिकति बोल्छु नि त। सबैभन्दा पहिलो कुरा चाहिँ I look different today होइन, केस काट्ने।
सबैले भनिरहेको थियो, मैले भनिरहेको थियो, मैले चाहिँ व्यस्तले नकाटेको है भनेर।
हो हो होइन, अलि न्यानो हुन्थ्यो तर साह्रै धेरै कम्प्लेन आयो, मुद्दै लाग्ला जस्तो भएर फेरि होइन, मुद्दै लाग्ला जस्तो भएर केस काटियो।
मलाई सबैले भनिरहेको थियो, मेयरले केस किन नकाटेको भनेर।
धन्यवाद छ, धन्यवाद छ। राम्रो देखियो होला हौ होइन,
ह्यान्डसम चिटिक्क देखेर।
राम्रो देखियो। अब राम्रो देखिने कुरा नै अब गरौँ। राम्रो मान्छे त्यो हो जसले राम्रो काम गर्छ। राम्रो मान्छे त्यो हो जसको सोच विचार राम्रो छ होइन। बोली चाहिँ बरु अलिक पिरो हुँदा पनि हुन्छ कि क्या हो है, किनभने साँचो कुरा मान्छेलाई पिरो लाग्छ, तितो पनि लाग्छ, त्यसो भएको कारणले होइन गुलियो बोलेर तितो व्यवहार गर्नु हुँदैन है। सोचाइमा राम्रो सोचाइ हुनु पर्यो र व्यवहार पनि राम्रो खालको हुनुपर्छ। र जो मान्छे चाहिँ नि अब त्यो खालको राम्रो सोच विचार र राम्रो व्यवहार भएको मान्छे छ, त्यो मान्छे चाहिँ सुन्दर मान्छे भन्छु म चाहिँ। सुन्दर कार्यले होइन हाम्रो चाहिँ नि हाम्रो पहिचान, हाम्रो प्रकृति, हाम्रो स्वरूप, हाम्रो रूप निर्धारण गर्छ। त्यसो भएको कारणले गर्दाखेरि सुन्दर कामहरू गर्नुपर्छ भन्ने प्रेरणा दिन चाहन्छु। यहाँ हामीलाई चाहिँ सहयोग लिएर दुई खालको सहयोग आएको छ। आज कोका कोला श्रम आयोजना भन्छु म चाहिँ, श्रम आयोजना, श्रम पनि छ त्यहाँ, त्यसले गर्दा को लागि पाइप र खानाको पैसा होला। यहाँहरूले अब विवरण अघि आइसकेको छ, मैले फेरि त्यसलाई दोहोऱ्याइराख्न चाहिनँ।
पारुहाङ सुम्निमा तिनटै शीर्षकमा आएको छ।
भने सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने भन्ने कुराको लागि पनि तपाईँको चाहिँ सहयोग लिएर आउनुभएको छ हाम्रो सर, यहाँलाई धन्यवाद छ र सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी देश बनाउने अभियानमा छौँ। यो अभियान भन्ने बित्तिकै एक दिन मात्रै चल्ने कार्यलाई अभियान भनिँदैन, त्यो भनेको घटना हो। अभियान भनेको चाहिँ लामो समयसम्म होइन, कुनै एउटा निश्चित तपाईँको चाहिँ ठोस उपलब्धि, एउटा लक्ष्य प्राप्त नभइन्जेलसम्म सकारात्मक गतिविधि गर्दै सकारात्मक परिवर्तन ल्याउँदै चल्ने लामो समयसम्म चल्ने कार्यलाई चाहिँ हामी अभियान भन्छौँ। अनि त्यो अभियानमा जोडिने मान्छेलाई अभियन्ता भन्छौँ। हामी यहाँ श्रम अभियन्ताहरू छौँ होइन, हामी सधैँभरि काम गरिरहन्छौँ र भोलिको हाम्रो फेरि श्रमदानमा यहीँ हामी भेट्छौँ, के अरे के भन्छ अरे 7 बजी होइन, र पाइप तान्न जान्छौँ, त्यसमा पनि आउनु होला भन्दै मेरो भनाइ यहीँ राखेँ। सबैलाई नमस्कार छ, जय हिन्द।